प्रिय साथीहरू, जीवनका हरेक मोडहरूमा, उकाली ओह्रालीहरूमा अधिकांशले जीवनलाई बुझ्ने दृष्टिकोणहरू फरक हुने गर्दछ। मान्छे भएपछि मान्छेले आफ्नो समाजमा आफ्नो कनेक्टिभिटीलाई कसरी व्याख्या गर्छ? आफ्नो कनेक्टिभिटीमा सामाजिक आर्थिक प्रगति गरेका, राजनीतिक आर्थिक प्रगति गरेका, उच्च ओहदा हासिल गरेका मान्छेहरू हुन्छन्। त्यस्तै उनीहरूको समाजमा गरिब, निमुखा, चरम गरिबीका रेखा मुनि रहेका मान्छेहरू पनि हुन्छन्। पढेका मान्छे, नपढेका मान्छे, शिक्षित अशिक्षित, पढेका शिक्षित मान्छेहरूभित्र पनि कलम चल्ने, कलम नचल्ने, योजना बनाउन सक्ने, बनाउन नसक्ने विविध प्रकारका मान्छेहरू हुने गर्छन्। यी मान्छेहरूप्रति मैले बनाएको धारणा चाहिँ यस प्रकार छ। प्रारम्भमा प्रधानमन्त्री ओलीले मुख्यमन्त्रीसँग कोरोना भाइरस बारे बनेको ठट्यौलीबाट कोरोना भाइरस निर्जीव तत्त्व रे हाम्रो प्रधानमन्त्री, जसलाई तातो पानीले पखाल्दा बोसो पग्लन्छ रे, बोसीय लिएरहरू निष्क्रिय हुने बित्तिकै कोरोना भाइरस निष्क्रिय हुन्छ रे। कोरोना भाइरस निर्जीव चिज हो, जसलाई निर्जीवले जीवनै नभएको चिजलाई मार्न सकिँदैन रे। अझ गीतातिर भयो भने खतरा हुन्छ रे, भागवत गीतातिर भनेको होला। मान्छेहरू समाजमा मान्छेलाई झुक्याउन तिमी त, तपाईँ त, हजुर त जल्दो बल्दो मान्छे रे। जल्दो बल्दो मान्छे भनेको पशुपति आर्य घाटमा वा कुनै घाटमा लगेर ब्रह्मनालभित्र खुट्टा पानीमा डुबाएका मान्छे मात्रै हो। ऊ जल्छ बल्छ, त्यसको परिणाम खरानी भन्छ। ट्राफिकहरूले बाटो काट्ने रे अथवा यात्रुले बाटो काट्ने रे। काट्ने भन्नाले दुई वा दुई भन्दा बढी टुक्राहरूमा विभाजित गर्नु हो। कुनै पनि यात्रुले बाटो काट्दैन, दुई वा दुई भन्दा बेसी टुक्रा बनाउँदैन। त्यसो भए के हो त? बाटो तर्ने हो नि, पार गर्ने हो। जेब्रा क्रसिङ राखेको हुन्छ नि, क्रस गर्ने, रोड क्रस। चालक सहचालकहरूले गाडीमा सवारी साधनमा झर्नु रे, झर्नु भनेको दुर्घटना हो। त्यसो भए के चाहिँ सही हो त भन्दा ओर्लानु चाहिँ सही हो, उक्लानु चाहिँ सही हो। मैले किन यस्ता कुराहरू गर्दैछौँ भन्दाखेरि हाम्रा उखान तुक्काहरू, हाम्रा जनजिब्रोमा झुन्डिएका भनाइहरू ठेट अर्थमा गलत, तर मान्छेको सामान्य जनजिब्रोमा सही मानेमा प्रयोग गरेका छन्। शाब्दिक रूपमा गलत अर्थ लाग्ने शब्दहरूले आज सही रूपमा बुझे तापनि, प्रयोग गरे तापनि यसले भविष्य देखाउँदैन र यसबाट भविष्य हेर्न सकिँदैन। अहिले हावाले या कृषिशास्त्र पुस्तक, यो पुस्तक प्रदर्शनी होइन, यो चाहिँ यो मैले फङ्गलबाट बचाउनलाई यहाँ गाममा एन्टिडोट गर्दैछु। त्यसकारण मान्छेले मान्छेको जीवनलाई सञ्चालन गर्न, परिचालन गर्न, एउटा परिवारमा, नातामा, सामाजिक जीवन दिनचर्या बिताउन हामीले जहिले पनि धनी मान्छेले गरिब मान्छेहरूमाथि के अवधारणा बनाइराखेको हुन्छ, उनीहरूको सोच के हो, वा गरिब मान्छेहरूले धनी मान्छेहरूमाथि बनाएको सोच के हो, यहाँ क्रमभङ्ग हुन जरुरी छ। पढे लेखेका मान्छेहरूप्रति धनी दानड्डीहरूको सोच के हो, यहाँ क्रमभङ्ग हुन जरुरी छ। पढे लेखेका मान्छेहरू बीचमा नि कलम चल्ने र कलम नचल्ने हुन्छन्। लेख्ने, अध्ययन अनुसन्धान गर्ने, पुस्तक बनाउने, अरूलाई पुस्तक मार्फत शिक्षा दिइराख्ने, जस्तो बुद्धका त्रिपिटक, हिन्दूहरूको गीता, क्रिस्चियनहरूको बाइबल पुस्तकै रूपमा छन्, जो आज त्यसरी बाँचिराखेका छन्। गुम्बा, मस्जिद, विभिन्न मन्दिरहरूद्वारा बाँचिराखेका छन्। त्यसो भए कलम चल्ने मान्छेहरूको दायित्व चाहिँ यो भित्र पर्छ।
एउटा त नि मान्छेले पढे लेखेको मान्छेमाथि चाहिँ दृष्टिकोण कस्तो बनाउँछन् भन्दाखेरि सामान्य परिकल्पना गर्ने हो भने पनि वा व्यवहारमा देखिएको कुरा पनि के हो भन्दाखेरि पढे लेखेको मान्छेले त पद पायो भने त, मन्त्री भयो भने त, प्रधानमन्त्री भयो भने त, राजनीतिक शक्तिमा गयो भने त हामी शिक्षा नभएको तर सम्पत्ति भएको मान्छेले त बढाइहाल्छ नि। त्यसकारण यिनीहरूलाई हराउनुपर्छ, यिनीहरूलाई साइजमा राख्नुपर्छ, यो दृष्टिकोण बनाएको छन्। पढे लेखेका मान्छेहरूको संख्या थोरै र लेखपढ नगरेको मान्छेहरूको संख्या धेरै र तिनीहरूलाई पैसा बाँडेर भए पनि उनीहरूले पार्टी कब्जा गरिहाल्छन्। पार्टी राजनीतिमा उनीहरूले त्यो वर्चस्व हासिल गर्छन् र नजान्ने मान्छेलाई उडाइहाल्छन्, खिल्ली बनाउँछन्। त्यहाँ पढ्ने, पुस्तक लेख्न सक्ने मान्छेलाई पुस्तक लेख्न नसक्ने मान्छेहरूले पैसा भए भइगयो नि, किन चाहे पुस्तक कसले पढ्छ र भनिहाल्छन्। विवाहित मान्छेलाई अविवाहित मान्छेले कसरी उडाउँछ? खाना लाउन पुग्दैन, दुःख छ, पढ आफू त पालिँदैन भने छोरछोरी कसरी पालिन्छ भन्छन्। तर उनीहरूसँग पनि छोरछोरी पाल्न हुर्काउन क्षमता छ, सम्पत्ति छ। एउटा उद्योग सञ्चालन गर्ने उद्योगपति मान्छेहरूले पढे लेखेका मान्छेलाई आफू नियन्त्रित, आफूले किनेको बन्दी मजदुरको रूपमा बुझ्छन्। उनको उद्योगमा सञ्चालकहरू, साझेदारीहरू, लगानीकर्ताहरूको शिक्षा हुँदैन, सम्पत्ति हुन्छ। तिनीहरूको जतिको हैसियत ठान्दैनन् त्यहाँ। त्यो उद्योगमा चाहिँ जो अध्यक्ष हुन्छ नि, चेयरम्यान हुन्छ नि, उसले त्यो ठान्दैन। उसले साधारण सभाद्वारा वा कम्पनी सञ्चालन ऐन अनुसार त्यहाँ निर्णय गर्छ। हराएको काम गर्ने कर्मचारी ठान्छन्। हुन पनि किन नठान्नुहोस् त, पढे लेखेका मान्छेहरू चाहिँ नि मुख्य सचिव, सचिव, उपसचिव, सहसचिव हुँदै खरदार पिएनसम्म भएका छन्। तिनीहरूले घुस खाएर भ्रष्टाचार गरेर देश आज तहस नहस भएको छ। एउटा विद्वान मान्छे अर्थमन्त्री भयो भने उद्योगपतिहरूले तिनलाई साइजमा राख्न के के कोसेली दिन सकिन्छ, घुस दिन सकिन्छ, के मार्फत तिनलाई साइजमा ल्याउन सकिन्छ, तिनीहरूको श्रीमती, तिनको नाता गोता को छन् पत्ता लगाउँछन्, त्यस्तो धारणा बनाउँछन्। हाम्रो त प्रधानमन्त्री नै ठट्टा उतु पोलिटकमा सीमित छ। उनको मन्त्री धेरै बोल्ने एकजना थिए हेर्ने, ती पनि गए भ्रष्टाचार अडियो काण्डबाट। अरू अरू आउँदै थिए, जाँदैछन्। गृहमन्त्री त बोल्दै बोल्दैन, बिग्रिहाल्यो भने गइहालिन्छ भनेर। प्रधानमन्त्री बोल्छन्, सजीवलाई पनि निर्जीव बनाइहाल्छन्, गीताको खतरा बताउँछन् उनी। त्यसकारण हामीले कोरोना भाइरसको लकडाउनको पिरियडमा जेरोबाट अगाडि बढ्न जरुरी छ। शिक्षा, डिग्री, करोडौं सम्पत्तिहरू पनि बिग्रिसक्यो। अब बिग्रेको मतलब चाहिँ के हो भन्दाखेरि शिक्षाले भविष्यमा काम गर्न सक्छ, नगर्ने कुरा हुँदैन। तर अहिलेको अवस्थामा शिक्षा र डिग्री भनेको पिसाबको न्यानो जति मात्रै छ। अरबको धन पनि गतिशील हुन सकेको छैन। खरानीको न्यानो माथिको काँचो भात झैँ भएको छ। खरानीको न्यानो माथिको काँचो भात र पिसाबको न्यानो झैँको डिग्रीलाई कोरोना भाइरसको लकडाउनको शून्यताबाट संसारलाई एउटा नयाँ दृष्टिकोण सहितको भिजन प्लान सहितको एउटा समाधान, कोरोना भाइरसको लकडाउनलाई अवसरको रूपमा हेर्ने दृष्टिकोण सहितको दार्शनिक योजनाको आवश्यकता छ। अहिले सडकमा प्रहरी बाहेक कोही देखिँदैनन्। सडकमा प्रहरीले जनतालाई थुनेर राख्दैमा यो सरकार सफल वा असफल भन्न मिल्दैन। जनता सफल भयो भन्न सकिन्छ। कोरोना संक्रमितको संख्या दिनदिनै वृद्धि हुँदैछ र मृत्यु चाहिँ शून्य छ। केही दुई चारजना मान्छेहरू निको भएर फर्केका छन्, त्यो सुखद समाचार हो। आज लगभग एक महिनाको एटेम्प्ट हुँदै गर्दा लकडाउनले दैनिक ज्यालादारी मजदुरी गरिराखेका मान्छेहरू भोकभोकाइ बसेको आवाजहरू आइराखेको छ। उनीहरूमा एउटा आक्रोश, पीडाहरू बढिराखेको छ। यो पीडा आक्रोशले हिंसा प्रतिहिंसाको बाटो लियो भने त्यो पनि खतरा हुन सक्छ। त्यसकारण प्रहरी उतारेर जनता सडकमा बढारिँदैमा, कोरोना नलाग्दैमा सरकार सफल असफल भन्ने त निर्जीव भन्ने प्रधानमन्त्रीको निर्जीव कार्यकर्ता मात्रै हो। निर्जीव भाइरस सजीवलाई निर्जीव देख्ने पार्टी अध्यक्षको निर्जीव कार्यकर्ता मात्रै हो, अरू जनताले त यसलाई निर्जीव भन्दैन। यो बोको पेटले कोरोनासँग डराउँदैन। त्यसकारण सरकारले राहत हुने खानेलाई होइन, दैनिक ज्यालादारी मजदुर पहिचान गरेर दिन जरुरी छ। अहिले मेरो अध्ययनले के देखाउँछ भन्दाखेरि प्रत्यक्ष रूपमा पेसा नदेखिने मान्छेहरू पनि पीडाको बुमारीमा फस्दैछ। होटल व्यवसाय बन्द भएको छ। होटल मजदुरहरू प्रत्यक्ष मजदुर नदेखिने पेसाको मजदुरहरू हुन्। प्रष्ट भन्ने हो भने यौन व्यवसाय, यौनकर्मी महिला पुरुष बढ्दछन् काठमाडौँमा। यिनीहरूको भविष्य पनि डरलाग्दो छ। त्यसकारण हामीले समयमै सचेत हुन जरुरी छ। पढेका मान्छे र नपढेका मान्छे बीचको अन्तर र भ्रम, हुने खाने मान्छे र नहुने गरिब मान्छेहरू बीचको अन्तर र भ्रम, यावत पक्षहरू चाहिँ चिरफार गर्न जरुरी छ। मैले खालि यात्रुले कहिले बाटो काट्दैन बाटो काट्ने भन्ने शब्दको प्रयोग राज्यले समेत गर्ने, मै हुँ भन्ने मान्छेले अरूलाई जल्दा बल्दा देख्ने, मृत देख्ने, अब चित्तमा चढाएर जलाएर खरानी बनाउन अर्थ लाग्ने चिजलाई प्रयोग गरिराख्ने, प्रधानमन्त्रीले निर्जीव बन्ने, तातो पानीले बोसो पगाल्ने, यस्तो अपुष्ट नहुने चिजहरू बोल्नु हुँदैन। हार्वर्ड विश्वविद्यालयको अनुसार कोरोना निर्जीव बन्नु गलत हुनेछ। तातो पानीले हात धोएर कोरोना भाइरसबाट मुक्ति हुँदैन, जसको आजसम्म विधि र समाधानको उपाय पत्ता पुष्टि भएको छैन। त्यसकारण प्रधानमन्त्रीले जे पाए त्यही सिकाउँदै जाने होइन, हामीले पनि जे पाए त्यही बुझ्दै जाने होइन। यो शून्य समय हो नेपालको, विश्वभरिकै पान्डेमिक जेरो टाइम। त्यसकारण मैले यो शून्य समयमा आफ्ना पुस्तकहरूलाई फङ्गलबाट बचाउनु, आफ्ना विगतका पुस्तकहरूलाई सही अवस्थामा राख्नका लागि ढुसीहरू पुछ्ने, निकाल्ने, सफा गरे चाहिँ मेरो जनताको वैज्ञानिक लोकतन्त्र पुस्तकको सम्पादन काम भइराखेको छ। बारम्बार फ्रिक्वेन्टली दोहोऱ्याएर हेर्ने काम भइराखेको छ। यो चाँडै प्रकाशन हुँदैछ। नेपाली समाजलाई, नेपाली जनताको समस्यालाई खुसीको केन्द्रमा यसको कनेक्टिभिटी के हो भनेर पत्ता लगाउने हैसियत राख्दै लेखन भएको अनुसन्धानमूलक पुस्तक हो, जो मेरो जीवनको लागि महत्त्वपूर्ण गौरवको विषय हुन सक्छ, समाजको लागि पनि हुन सक्छ, अन्तर्राष्ट्रिय समुदायलाई पनि त्यो बन्न सक्छ। हाम्रा खुसीहरू, हाम्रा दिनचर्याहरू एकजना मान्छेको वरिपरि मात्रै होइन, मान्छेदेखि मान्छेसम्म, हावादेखि हावासम्म, देउतादेखि देउतासम्म, देखिनेदेखि नदेखिनेसम्म कनेक्टिभिटी छन्। जसरी आज कोरोना चाइनामा आविष्कार भयो, तर उनले विश्व भ्रमण गरिरहेका छ मान्छेकै शरीर हुँदै। कोरोना कसरी सर्छ भन्ने पनि स्पष्ट भइसकेको छैन। प्रधानमन्त्री केपी ओलीले त आँखामा सबभन्दा अगाडि सर्छ अरे, त्यसकारण चस्मा लाउनु अरे। फेरि चस्माबाट आँखामा सर्दैन, चस्माले चाहिँ फिर्ता पठाउँछ तत्काल, पठाउँदैन नि। चस्माबाट पनि फेरि आँखामा सर्छ, दोस्रो त नाकबाट सर्छ नि। त्यसरी केबाट सर्छ भन्ने कुरो नै स्पष्ट भइ नसकेको अवस्थामा सरकार प्रमुखले जे पाए त्यही बोलिराख्दाखेरि मलाई केही विषयहरूमा आफ्नो धारणा राख्ने कार्यक्रम अनुसार तपाईँहरू समक्ष केही बनाइहरू राखेँ। आजलाई बिदा दिनुहोस्। नमस्कार, जय नेपाल।